हेङमावा आराखा भनेको यो हो, चिन्नुहुनेले कमेन्ट्स गर्नु होला। आमामामा कत्रो धेरै उयो भएछ हौ, यत्रो ठुलो पो घाउ बनाउँदो रहेछ त नि।
के घाउ त हुन्छ त्यो अरिङ्गाले टोकेको त।
चोक्टै निकालिदिइरहेको छ हौ मासुले, बाफ्रे चोक्टै छैन डेडी तपाईँको त यताको त। हिरो भइहाल्नु भयो नि छुवा माइला अहिले त। छुवालाई राम्रो भयो है, ठिक्क भयो छुवा।
राम्रै भयो, ठिकै भयो,
ल छुवाको दामी लुगा, नयाँ लुगा ठिकै भयो।
ठिकै भयो, राम्रै भयो।
अस्ति सेतो थियो होइन, अहिले रातो भएछ।
खै खै
यी सेतो थियो नि त अस्ति, सेतो अन्डा थियो, अहिले त पहेँलो कि रातो भएछ। ल छुवाले दिनुभयो बैगुन, ल राख्नु छुवा नै अब। सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ म नयाँ भ्लग लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छु। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो छुवा माइला। छुवा माइलाको लागि चाहिँ मैले अस्ति अस्ति कपडा ल्याइदिएको थिएँ, अस्ति नैनिर त्यो हाम्रो साथीले पठाउनु भएको थियो युकेबाट सहयोग। अनि त्यति बेलै मैले यो चाहिँ किनेको थियौँ हामीले। अनि त्यहाँदेखि दिन चाहिँ पाएको थिएनौँ, किनभने उहाँलाई भेटेको थिएनौँ नि त छुवा माइलालाई। अनि छुवा यो चाहिँ मेरो साथीले तपाईँलाई किनिदिएको, के भन्नुहुन्छ, धन्यवाद भन्नुहुन्छ साथीलाई?
धन्यवाद भयो।
धन्यवाद भन्नु उहाँलाई चाहिँ, भान्जीको साथीलाई।
धन्यवाद।
अब हाम्रो छुवाले चाहिँ, छुवा यो लुगा त लाउनुहुन्छ नि, अब छुवाले लाउनुहुन्छ यो लुगा चाहिँ।
लाइन्छ।
छुवाले चाहिँ अहिले कटुरा भेस्ट लाउनु भएको छ। अब यहाँ पनि छ त्यस्तै कपडा, छुवा चेन्ज गर्नु ल। यता यस्तो गर्नु छुवा, के गर्नु भन्यो नि, यहाँ जानु होइन यता भित्र कोठामा, अनि चेन्ज गरेर आउनु त, यो लाएर आउनु त जानु। छुवाले चाहिँ कपडा चेन्ज गरेर आउनुहुन्छ है, जानु छुवा, जानु न छुवा। यो यता भित्र जानु, यता अनि यताको देब्रेपट्टिको कोठामा जानु। अनि यो लुगा चेन्ज गरेर होइन छुवा, यो तपाईँले लगाएको लुगा चाहिँ त्यो प्लास्टिकमा लाएर आउनु ल। गइसक्नु भयो छुवा चाहिँ कपडा चेन्ज गर्नु। अब छुवालाई कस्तो देखिन्छ त्यो पनि म देखाउने छु हजुरहरूलाई। मौसम चाहिँ राम्रो छ है आजको पनि, कस्तो मजाको भ्यू देखिरह, बबाल भ्यू देखिरह। छुवाले चाहिँ ड्रेस चेन्ज गर्दै हुनुहुन्छ। अनि म देखाउँछु यो त कस्तो, यो फेरि यो वाइफाईको तार झरै तल। यस्तो छ, कस्तो मजाले बेलुका बेलुका भयो, दामी घाम लागिरहेको छ। छुवालाई आज हिरो बनाउनु पर्ने हुन्छ। भेन्डी कस्तो छिटो फल्दै रहेछ क्या, हाम्रो भेन्डी फल्छ होइन, टिप्छु फेरि भोलिपल्ट फल्ने बेला भइहाल्छ, फेरि आज पनि टिप्नु भएछ माम्सले। कस्तो छिटो बढ्दो रहेछ क्या यो भेन्डी त, कति छिटो बढेको। टिपिदिनु पऱ्यो यो, छिपी त हाल्छ यो, नटिपेन भने के गर्ने। भेन्डी फेरि छिपेको मिठो हुँदैन नि त, कलिलै मिठो हुन्छ क्या। छुवामा आइलाले ड्रेस चेन्ज गरिन्जेल चाहिँ म यो टिप्छु कति छ यहाँनिर। म चाहिँ दालमा खुवाएर लाउनु एकदम मनपर्छ यो भेन्डी। तपाईँहरूले पनि खानुभएको छ कि छैन भेन्डी दालमा लाएर, कमेन्ट गर्नु होला, एकदम मिठो हुन्छ। यहाँनिर चाहिँ यति नै भयो त, फेरि यति नै भयो त। हाम्रो घरको भेन्डी चाहिँ म जत्रै छ है, म जत्रै छ हाम्रो घरको भेन्डी चाहिँ। आहा छुवा यस्तो नि त, यस्तो छुवा छुवा त्यो बाहिर भित्र अर्को लुगा चाहिँ खोलेर पो लाउनु पर्छ त छुवा। अनि ए जानु भित्रको लुगा खोलेर चाहिँ यो लाउनु जानु त, यता कोठामा छिरेर छुवा जानु, यतापट्टि कोठामा छिर्नु होइन, हुँदैन यसरी त। भित्रको लुगा सबै खोल्नु अनि यो लाउनु चेन्ज गर्नु। छुवाले त बाहिरबाट सर्लकै लाउनु भएछ भित्रको नखोली। अनि त्यो खोलेको लुगा चाहिँ लाउनु छुवा उयोमा प्लास्टिकमा अहिलेको। ए यति टिपे, यहाँ चाहिँ एउटा रहेछ। कस्तो यो भेन्डी टिप्दा चाहिँ क्या चिलाउँछ क्या हातहरू, लामो लुगा लाएर टिप्नु पर्ने हुन्छ, त्यही भएर। कति धेरै फल्दो रहेछ हौ भेन्डीले पनि, यतिले पनि पुग्छ दालमा लाउनुको लागि। कहाँ जानुभएको डेडी? खोइ हेरौँ डेडीको अरिङ्गाले टोकेको फेस निको भयो। आमा डाकै बसेछ त।
यहाँ दाग यहाँ छ भने दागै त बसेको छ।
ओहो आमा कत्रो धेरै, आमामामा कत्रो धेरै उयो भएछ हौ, यत्रो ठुलो पो घाउ बनाउँदो रहेछ त नि।
कस्तो दाग हो? के घाउ त हुन्छ त्यो अरिङ्गाले टोकेको त।
चोक्टै निकालिदिइरहेको छ हौ मासुले, बाफ्रे चोक्टै छैन डेडी तपाईँको त यताको त।
अहिले त अलिक ठिक पो भयो त, पहिला त आमामा टोक्दाखेरि त यति पोल्छ कि यति पोल्छ कि दाँतै झर्दा जस्तो पोल्छ।
ओहो यो टी सर्ट त फोहोर भएछ डेडीको।
आज म टक्क खाना बनाउँछु, मिठो खाना बनाउँछु।
यो टी सर्टहरू सबै उठाउनु पर्ने।
सुको सुको भने उठाइदिन्छु। डेडी छिट्टो आउनु है। मासु ल्याइसक्नु भएको कि छैन? हजुर लिएर आउनु ल सँगै। देऊ कि मुटु खोली तिमीलाई। ल खै के खै के खै, यहाँ पनि फलेको रहेछ भेन्डी। छुवामाइलाई त ओभर ढिलो गर्नुभयो त। ए यसरी टिप्नुपर्छ। आमा यहाँ पनि फलेको रहेछ सानो बोटले पनि। ला मेरो कट्टु त यहीँ झरेछ। टाइम पो लाउनु भयो त हाम्रो छुवामाइलाले त। धान पनि अस्ति भर्खर छरेको सर्लकै उम्रियो। पर बारीमा उयो छरेको धानको बिउ चाहिँ उम्रेन नि त। अनि यहाँ छुवामाइला रेडी भउनु भयो। ओहो यता आउनु त छुवामाइला, यहाँ पर खै छुवामाइला, यता आउनु त छुवामाइला, फोटो पनि खिचौँ। आमा छुवामाइलाले ल राम्रो भयो, आउनु त छुवा हेरौँ। यता यता आउनु न।
यता त
लु हिरो भइहाल्नु भन्यो भने छुवामाइला अहिले त। वा चप्पल चाहिँ छुवाको गम्बुट लाउनुहुन्छ नि छुवा?
अँ गम्बट लाइन्छ।
ए गम्बुट लाउनुहुन्छ है। छुवालाई राम्रो भयो है, ठिक्क भयो छुवा।
राम्रै भयो, ठिकै भयो,
ल छुवाको दामी लुगा, नयाँ लुगा ठिकै भयो।
ठिकै भयो, राम्रै भयो।
अब उयो लुगा चाहिँ लगेर धुनु छुवा, जति गएर धुनु, यो पनि पालै पिलो धुँदै लाउनु होइन।
या जति या जति
अनि छुवा आज कहाँ काम गर्नुभयो?
पर
ए के उयो आली तास्नु?
अहिले यसो छैन।
ए
यो सुँगुर कुखुरा गाईबस्तुहरू हेर्नु
ए कसको हेर्नु हुँदैछ छुवा?
नरेश माइला।
ए पर नरेश देवाहरूको। ए ए ए अहिले चाहिँ कहाँ गएर आउनुभएको छुवा? तल जाँदै हुनुहुन्छ नि, कसकोमा जानुभएको?
अँ तर यो माइजूकोमा
माइजू को माइजू छुवा?
दिपाउने
ए के गर्नु जानुभएको थियो?
अलिकति यो बिही पुऱ्याइदिनुको लागि।
ए बिही, यताकै बिही कि पहाडको बिही कि लोकल?
पहाडको होइन, यतैको।
ए तपाईँले नै टिप्नु भएको?
अँ यहाँ पर यो खानेपानीको यो ट्याङ्की छेउमा
कहाँ टिप्नु भएको छुवा? ए ए बिही बिही
बैगुनको पत्ता जस्तो हुन्छ नि।
बिहीको पत्ता, बैगुनको पत्ता, अँ हल्का हल्का मिल्छ।
अँ हो हो,
ए छुवा तपाईँले एउटा छ यहाँ छुवा, हाम्रोमा अन्डा जस्तै फल्ने बैगुन, तपाईँलाई थाहा छ?
त्यो थाहा छैन मलाई।
यहाँ आउनु त हेर्नु छुवा, यहाँ छुवालाई म देखाउँछु। छुवा गम्बुट लाउनु न तपाईँको,
अन्डा जस्तो कस्तो खालको
सेम सेम होइन छुवा, अन्डा जस्तै हुन्छ क्या। यहाँ हाम्रोमा फलेको छ कि।
त्यो चाहिँ मैले देखेको छुइनँ।
आउनु त, जुत्ता लाउनु, यो गम्बुट लाउनु न। हजुर बोतल थापिसकेको, आउनु त छुवा, यता आउनु त छुवा, यता सेम अन्डा जस्तै नि हौ छुवा, सेम टु सेम अन्डा जस्तै।
अन्डा जस्तो
यहाँनिर यता आउनु त, यता यहाँनिर अन्डा जस्तै छ, सेम टु सेम। ला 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 अस्ति त सेतो थियो, अहिले त रातो भएछ छुवा।
ए
सेतो थियो नि त यो अस्ति, सेतो थियो क्या, के भएर रातो भयो?
ए
यो कि छुवा अस्ति सेतो थियो होइन, अहिले रातो भएछ।
खोइ खोइ
यी सेतो थियो नि त अस्ति, सेतो अन्डा थियो, अहिले त पहेँलो कि रातो भएछ। यहाँ यो हो क्या छुवा बोर्ड, मनुहरूलाई मैले झुक्काएको नि त, मनु नानाहरूलाई कि छुवा के हो भनेर झुक्काएको, चिन्दै चिनेन बाबा नाना मनु नानाहरूले। कस्तो यार। ला छुवा पानी पो पर्यो त, आ पानी पर्यो, ओ एक्कासी पानी पर्यो, आउनु आउनु छुवा। ला कुसन भिज्छ होला, पानी पर्यो।
यसमा त ठुलो खालको बिही पो भन्नु त भन्नु
यो त पहाडे बिहे होइन नि छुवा,
म खाँदा तितो हुन्छ नि।
तितो यो त बिहे होइन त, बैगुन पो त छुवा।
ए त्यसो भए ए होइन,
बैगुन बोट हेर्नु न यहाँ, बैगुन चाहिँ हो यो, सुँग्दा चाहिँ थाहा हुन्छ। पानी पऱ्यो त हौ साँच्ची। ल हो कस्तो पानी पऱ्यो। ओहो बस्नु छुवा, बस्नु। ए पानी पऱ्यो एकैछिनमा क्या, एकैछिनमा। कस्तो ठुलो पो पानी पऱ्यो त हौ। एकैछिनमा। ला यहाँ त छाता पनि छैन। ओ my God, अब झन् शीतल हुने पऱ्यो पानी परेपछि, झन् शीतल हुने पऱ्यो होइन छुवा? यता हेर्नु त छुवा, म फोटो खिचिदिन्छु। यस्तो गर्नु न, यस्तो गरेर दिएको जस्तो गर्नु न अगाडि। यता हेर्नु त, म भएकोपट्टि यता हेर्नु ल, दिएको जस्तो गर्नु त। ल ल मलाई दिनु। ल छुवाले दिनुभयो बैगुन। ल राख्नु छुवा नै। अब पानी रोकियो फेरि कति छिटो। खाजाहरू खानुभयो छुवा?
अघि खाइसकेको, खाइसकेको खाइसकेको
हजुर के खाजा खानुभयो? हजुर
बिहाहरू खाइयो।
ए चियाहरू खानुभयो? ए पानी त कता बस्दै हुनुहुन्छ छुवा अहिले?
म उतै उतै।
हजुर उता नरेश देवाहरूकोमै? ए छुवा तपाईँ कति सालको हो थाहा छ?
थाहा छैन नि,
थाहा छैन नि। कति वर्ष पुग्नुभयो?
वर्ष पनि थाहा छैन, साल पनि थाहा छैन।
ए हाम्रो छुवा फेरि सुपर कन्ने हो नि त होइन छुवा? अब बिहे नै गर्नुभएको छैन हाम्रो छुवाले। यहाँ भान्जीको बिहे हुन आँटिसक्यो।
पहिला आमा बाउले नै थाहा नभएको, बाउलाई त थाहा थियो होला, बाउ सकियो, आमालाई के थाहा भयो,
कोमालाई चाहिँ थाहा भएन है।
थाहा भएन।
त्यही त
अनि त्यहाँदेखि
हेर्नु न मम्मी।
त्यति कति कति वर्ष, कति महिना, कति वर्ष त्यो थाहा छैन।
ए छुवालाई त अनि हिरो भइहाल्नु पर्ने।
यो त भित्र कुहेको, तर यहाँ कुहेको छ, अरूले बिउ पो राख्नुपर्ने थियो।
बी होइन हौ, बैगुन हौ छुवा। ओकोत्लो त बैगुन पो हो त। ओको खाउ खाला हो बैगुन,
ए
खाउ खाला हो बैगुन होइन छुवा?
डल्लो डल्लो खालको
त्यही त
सेतो खालो माइला।
छुवा जाम नेचालीतिर,
नेपालीतिर त कुन त
जाम नेचाली बारी गएर आमा एकछिन। ओहो पानी एकैछिनमा हेर न यसरी पर्छ एकैछिनमा।
पानी पनि आउँदैछ।
छुवा गमलामा लाउने कालो माटो कता छ होला हौ? गमलामा लाउने खालको कालो राम्रो माटो
कालो माटो त पाइँदैन।
पाइँदैन नि। गमलामा लाउने माटो चाहियो क्या कालो, कस्तो नराम्रो माटो हुन्छ। राम्रो माटो भएपछि त्यो फुल फलफुलै फुलहरू जाग्दैन क्या।
कालो माटो त यहाँ कहीँ पनि छैन।
छुवाले मलाई कत्रो सानोदेखि देख्नु भएको थियो। छुवा
पलेन
के हो रे छुवा? छुवाले त नाम पो काट्दैछ त मम्मी।
पलेन।
अप्पै नाम काट्छ नि छुवा त नि। ओहो म त छुवा माइलाको नाम काट्दिनँ, मेरो चाहिँ नाम काट्नुहुन्छ छुवा माइलाले।
लामो
छुवा माइला हेङमावा खानुहुन्छ? चाख्नु आज, चाख्नु ल, मम्मीले आज बनाउनु भएको छ। खोइ मम्मी दिनु त ग्लास। छुवा माइलाको लागि चाहिँ म हेङमावा ल्याउनु जाँदैछु। हेङमावा भनेको चाहिँ बुझ्नु भयो कि भएन कमेन्ट्स गर्नु होला, बुझ्नु हुनेले। हेङमावा चाख्नुहुन्छ हाम्रो छुवा माइलाले।
हरियो
ल ल के खानुभएको हौ?
लामो छोटोमा नै लामो।
अच्छा दही र चिप्स लेजेन्ड हुनुहुन्छ हाम्रो मम्मी चाहिँ, दही र चिप्स खाँदै हुनुहुन्छ है। आमामा के हो छ्या, म त यस्तो त हेर्दै दिमाग खराब हुन्छ।
खराब हो।
दही अनि चिप्स हरेका कुदैमा पानी रोकिहालेँ एकैछिनमा। ल छुवाको लागि चाहिँ म जाँदैछु हेङमावा लिनु, आराखा लिनु। आराखा अब छुवालाई दिने हो एक ग्लास आराखा खडाङका। मम्मी कुन रम हो?
कस्तो भएछ आमामा, कस्तो गनायो थियो। लु ए मामा लगिदिन्छु छुवालाई। यहाँ चाहिँ सुँगुर चारो अघि काटेको, इस टाटी पनि छ। सुँगुर चारो, सुँगुर चारो, ओको आराखा। यो हेङमावा आराखा, हेङमावा आराखा भनेको यो हो। चिन्नु हुनेले कमेन्ट्स गर्नु होला। हो ला पानी आयो फेरि हल्का हल्का। आची आची पोखी। हेङमावा आराखा छुवाको लागि यहाँनिर
को चाहिँ सोचे जान्छ नि।
छुवा ओको आराखै डुङयाङको डुङमा। मम्मी कस्तो छ भन्दा कसरी भन्नु राई भाषामा? खाइसा नुयाङ छुवा चानुयाङ होइन होला हौ। चानुयाङ त छुवाले त ढाँट्नुहुन्छ जस्तो लाग्छ। अस्ति पनि नमिठो थियो अरे, छुवाले चानुयाङ भन्नुहुँदैछ। डिछोको डिछो हेङमावाको डिसुम्पाङ हेङमावा चायङ, चायङ हेङमावा छुवाले यहाँनिर। छुवा नङ किन नकाट्नु भएको? छुवाको नङ त अनि तिखो तिखो रहेछ त हौ।
काट्नु त पर्ने, तर यता र उता गर्दाखेरि अघि चैँकिएको करकर उपाय पठाइयो।
ए काट्नु पो पर्छ त छुवा, डाङ डाङ नसामा छुवाको काम त दह्रो गर्नुपर्छ होइन, गर्नुहुन्छ नि होइन छुवा?
गर्नु त परिन्छ नि।
छुवा हाम्रो पनि आली खन्नु जामे खन्छ
खै बिर्को
ओ यतै भित्रतिर
बिर्को पनि लाउनु पर्दैन।
हेङमावा छुवालाई
आली
आली सुरु भएको छैन। अहिले कता हुन्छ खरवासी अर्जप्नु लाँदै थियो।
ए अब सुरु हुनेवाला छ। त्यो को कसको नङ कटा छ होला माइला मागेर त नङ काट्नु नि खुट्टाकोमा।
नङकटा खोइ खाउ को
पर त्यो भाउजूहरूकोमा छ होला, तीर्थ भाउजूहरूकोमा। त्यहाँ नभए पनि माथि शर्मिलहरूकोमा को कसकोमा मागेर पनि काट्नु।
बेला अङ्को नि
बिटेर त स्वाट्ट एकातिर जान्छ र मासु पो काट्छ त, बरु नङकटै ठिक हुन्छ।
हो त। एकातिर गयो भने
हो छुवा हो।
स्वाट्ट एकातिर पो जान्छ त।
हेङमावा चिचिलो
माइला अघि लगाएको लुगाहरू धोएर सुकाउनु, साबुनले मजाले धुनु अनि सुकाउनु, पालै पालै लाउनु।
आँसुको टिकेको झोला खाँदैन।
धुँदै सुकाउँदै अर्को लगायो, नुहायो अर्को लगायो।
त्यो नि मको सन्ची भएर त्यो कुपा अहिले बनेको त्यो बिरामी भएको मलाई नि काट्न हुन्छ।
कुरा गर्दै हुनुहुन्छ मम्मी र छुवा चाहिँ यहाँनिर।
कुपामा
हो साँच्चै।
हो त्यो ठिक हुन्छ।
बादल पनि राम्रो देखेँ अहिले। वाउ, पानी परेपछि हेर्नु देखिएको बादल मम्मी।
त्यो सिममा त साह्रो राम्रो पो देखिन्छ त।
अन्त छुवा यहाँ हेर्नु न यतै, हेर्नु त नि राम्रो देखियो नि, कति राम्रो। परको बादल छुवा को हेर्नु त कति टाढो छ नि बादल, तर यी फोनबाट त नजिक देखिन्छ।
देखिने त कोही त माथि माथि हुन्छ, कोही अलिक माथि हुन्छ, कोही नजिक हुन्छ।
त्यही त
हो त्यस्तो हुन्छ बादल पनि।
यो यहाँ झारामा यो उयो मर्ने झार हानेर चाहिँ लास्टै नराम्रो भयो क्या। त्यो झार चाहिँ नहान्नु पर्थ्यो यहाँनिर।
छुवा हिरो पनि बनिहाल्नु भयो। अब छुवा खारिने हो, छुवा खारिने गर्नु आँट्नुभयो छुवाले। ल छुवा राम्ररी जानु ल, हिरो भएर ल। अब हाम्रो मेरो छुवा चाहिँ जानु आँट्नु भएको छ, हाम्रो छुवा चाहिँ। ल यो पुरानो लुगा छुवा लगेर धुनु।
ल हुन्छ,
ल जानु मजाले छुवा,
ल
बाई बाई छुवा, बाई।
बाई बाई।
जानुभयो छुवा चाहिँ हिरो भनेर अस्ति दिनु भनेको अस्ति नआउनु भएर नि अस्तिदेखि बल्ल बल्ल आज आउनुभयो। ओ कस्तो पानी परेर मौसम कस्तो राम्रो भयो, कति राम्रो मौसम, कति राम्रो मौसम, कति राम्रो मौसम हौ। सुन्ताकोमा चाहिँ माने काट्नु हुँदो रहेछ, म जानु पर्यो तल्लो घरमा। एकछिन आएर अनि खाना बनाउँछु। गाउँको घर चाहिँ यस्तै छ नि, रोड सबै पानी भयो। ए कोही हुनुहुन्न डेवा पसलमा? सुन्ताकोमा उहाँ पर हुनुहुन्छ जस्तो लाग्यो सुन्ताकोमा। तेरा होने लगा। सुन्ताकोमा पसलमा ऊ डेवाहरू आउनु भएको छ, सोध्नु नि गएर। आऊ जान्नु अनि देवा। वा फुल हेत्तेरिका गएर हेर्नु न आफै हौ। ए फुल चाहिँ यहाँ फुलिरहेको छ। के हो रे, कस्तो मिठो स्मेल हौ यो फुलको। वाह कति मिठो स्मेल। हा यहाँ पहिला सब फुल थियो, यो काठ मकेर अनि होला नराख्नु भएको, तर यहाँ तल राख्नु भएको होला। कुमा फेरि एकतिर काममा। देवा, ए देवा के लानु ने?
ए खै हो सेन्टर फेस
ए यो
15 रुपियाँको दिनु।
ल देवा, कस्तो यो ननिस्केको।
हातैमा लान्छु।
हातमै लानुहुन्छ देवा? ए ल त्यसो भए यो लिनु न देवा, हातमै दिए ल।
के को भिडियो गरेको?
यत्तिकै भिडियो गरेको नि देवा, मेरो भ्लग गर्छु नि त, त्यही भएर। तेरा होने लगा। कति मिठो स्मेल हो यो फुलको, वाउ। हजुर मलाई बोलाएको भनेको त होइन पो रहेछ हौ। सुन्ताकोमा त्यो चुरोट राखेको ठाउँमा छ है पैसा, 15 रुपियाँ चुरोट राखेको ठाउँमा छ। कति राम्रो मौसम हो, पानी परेर त वाउ। माने सबै काट्नु भएको? के हो यो माने चाहिँ हौ? खाने माने हो कि नखाने माने हो?
खाने माने हो, पोहोर रोपेको फलेन,
पोहोर, आमा पोहोर रोपेको माने यस्तो।
यसपालि झन् दामी भएर आयो, फल्दैन अरे र पनि काटिदिएको
ए ए ए ए माने क्या मजाले फलिरहेको छ।
नदेखाइ मलाई
के हुन्न यस्तो राम्री न राम्री हुनुहुन्छ अहिले,
मोटो न मोटो
मोटो न मोटो अरे ठिकै हुनुहुन्छ त। मेरो छेउमा चाहिँ मोटो देखिनुहुन्छ, तर तपाईँ ठिकै हो। म मोटो छु बरु भन्दा तपाईँभन्दा
आयो गफ नगफ साले।
हो क्या। तपाईँको जस्तो उमेरमा त म कस्तो हुन्छु होला सोच्नु न।
त कन्या केटी हामी तिनजनाका नानीको हामी मिल्छ।
अहिले त त्यही त भनेको, तिनजनाको नानी काममा म भयो भने कस्तो देखिन्छु होला।
अनि त चाहिँ किन कसरी मोटी भइस् म भन्दा
मोटी होइन, तपाईँसँग अब तपाईँ त मेरो उमेरमा त योभन्दा लुते हुनुहुन्थ्यो होला नि त, त्यही भनेको क्या।
तेरो उमेरमा त होइन,
अँ मेरो उमेरमा
दुईवटा नानी हुँदासम्म चाहिँ म थिएँ।
कतिमा अब कति वर्षमा भएको सुसम तपाईँको?
20 वर्षमा, 19 वर्षमा होला हौ, 19 वर्षमा।
ए भनेपछि ए गाउँघरमा चाहिँ यस्तै छ, सुँगुरको चारो, चुङ्गुरको चारो, चुङ्गुर। हेर्न यो भेस्ट ठिक्क भई
मलाई त टाइट भयो, भेषै दुइटै टाइट भयो।
कटु, अनि सुसमले लगाइहाल्छ नि।
खेर त जाँदैन छोराछोरी छिटो जन्म भने चाहिँ लुगाहरू खेर जाँदैन है।
अँ बढे तपाईँहरूले पनि छिटो छिटो बिहे गर्नु होला, त्यही भएर भन्दै। खै कोपाहरू चाहिँ निसाल जानुभयो?
अँ
ए ओ my God, हाम्रो डेडी चाहिँ कति बेला आउनुहुन्छ होला?
डेडी कहाँ जानुभएको र?
ओह मासु ल्याउनु कि के ल्याउनु? मासु कि खै के ल्याउनु जानुभएको अरे हौ?
आज नमार्नु भन्छ जाने, ए बेलुका कतिखेर कति भनेको।
ए मेरो त खाता आयो सुन्दाकोमा, हेरौँ न कस्तो छ, हेर्छु म त।
अँ
अच्छा ओ my God, oh my God,
यहाँ मेरो काम नदेखाए
के कति यार सुँगुर चाहिँ कतिवटा छ अरे? 6वटा।
छवटा।
कति यार, जहिले जहिले चारो उसिन्नुहुन्छ, हामी त 2-3 दिन 2-3 दिनमा उसिनिदिन्छौँ। यहाँ त कति काम हुन्छ हौ गाउँमा, कति काम हुन्छ, देखिँदैन देखिनु चाहिँ काम, तर एकदम धेरै काम हुन्छ क्या गाउँमा। लागे घरतिर अब सुन्दाको मान्छे चारो काटेको काटेको हुनुहुन्छ। वा कस्तो राम्रो बादल देखेको हौ। आया पानी परिसकेपछि बादल चाहिँ यस्तो देखियो। ए कति राम्रो, वाउ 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 वाउ, कति राम्रो। यता पनि बादल चाहिँ दामी देख्यो।